प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कार्यकाल सकिन लाग्दा समेत एक नम्बर प्रदेशले नाम पाएन, मुख्यमन्त्रीको विवादास्पद अभिव्यक्तिले बिग्रियो वातावरण। गाउँ ब्लकको स्वामित्वको जग्गा स्थानीयलाई फर्काउन नापी विभागको ढिलासुस्ती, भोगचलनमा समस्या। स्थानीय तहका करार कर्मचारीलाई निष्कासनमा रोक, राजनीतिक पूर्वाग्रह नराख्न तुलसीपुर उच्च अदालतको आदेश। र रुकुम पश्चिमका स्थानीय तहले उपभोक्ता समिति मार्फत बनाएका विकास निर्माण गुणस्तरहीन, भुक्तानी लिनमै केन्द्रित। नमस्कार, म प्रवीण शिवकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक बाटो अभावमा प्रयोगविहीन भएको गोर्खाको क्यान्टिलिभर पुल बारेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। पाँचथरको फालेलुङ गाउँपालिकामा गएको गत वर्ष पहिरोमा परी अभिभावक गुमाएका दुईजना बालबालिकाका लागि 3 कोठाको घर निर्माण गरिएको छ। अभिभावकविहीन भएका प्रसन्न र करुणा मगरका लागि पाँचथर स्थित नेपाली सेनाको रणशेरगढ गाउँपालिका जनसेवा समाजले 3 कोठे घर निर्माण गरिदिएको हो। अविरल वर्षासँगै घर माथिबाट खसेको पहिरोले रूपलाल मगर, उनकी श्रीमती र भतिजी सबिना मगरले ज्यान गुमाएका थिए। पोखरामा वृत्ति विकास तथा रोजगार मेला भइरहेको छ। मेलामा अध्ययन, रोजगारी, प्राविधिक, होटल उद्योग, पर्यटन क्षेत्रका बारेमा जानकारी दिन निजी तथा प्राविधिक क्षेत्रले स्टल राखेका छन्। गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयले मेलाबाट करिब 2000 जनालाई रोजगारी दिने प्रतिबद्धता आएको जानकारी दिएको छ। हामीसँग बाँकी नै छन्। गोर्खाको यारुबगरको आकर्षक क्यान्टिलिभर पुल प्रयोगविहीन, पहिरोले पुल जोड्ने बाटो नै बगायो। र स्थानीय तहका करार कर्मचारीलाई निष्कासनमा रोक, राजनीतिक पूर्वाग्रह नराख्न तुलसीपुर उच्च अदालतको आदेश।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। 6वटा प्रदेशले आफ्नो नामाकरण गरे पनि एक नम्बर प्रदेशले अझै आफ्नो नाम पाएको छैन। प्रदेशसभाको कार्यकालको अन्तिम समयमा आएर नेकपा एमाले, नेपाली कङ्ग्रेस जस्ता ठूला दलहरूले पनि नामाकरण टुङ्ग्याउन वार्ता र छलफललाई घनीभूत बनाएका छन्। छिटो नामाकरणका लागि मुख्यमन्त्री राजेन्द्र राईले केही जनजातिलाई आन्दोलन गर्न समेत उक्साएका छन्।
थुप्रै कुराहरू अझै पनि हामीले चाहेका कुराहरू बाँकी छन् भने बन्धनहरू तोड्नुपर्छ, क्रान्तिकारी भएर चाहिँ भूमिका खेल्नुपर्छ सरकारमा बसेर। त्यसकारण यो सरकारमा बसेर हावा भड्कायो चाहिँ आन्दोलन गर्छु भन्नु भन्ने कुरा केही फिकर छैन। म त्यही कुरा म चाहन्छु।
प्रदेशको नाम लिम्बुवान किराँत राख्न माग गर्दै मुख्यमन्त्री राजेन्द्र कुमार राईलाई ज्ञापन पत्र बुझाउन गएको लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समितिको टोलीलाई मुख्यमन्त्रीले गरेको सम्बोधन हो यो। उनले आन्दोलनकै बलमा प्रदेश 1 को नामाकरण गर्नुपर्ने बताए। यसअघि साउन 2 गते किराँत राई यायोख्या केन्द्रीय समितिको ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री राईले सडक आन्दोलन गर्न हौस्याएका थिए।
अर्को चाहिँ स्थिति चाहिँ खराब हो भने स्वाभाविक पनि आज जस्तै तपाईँहरूले सडकमा चाहिँ तपाईँहरूले चाहिँ उत्रिनु जरुरी छ भन्ने कुरा राख्न चाहन्छु। अब चाहिँ हाम्रो कार्यकाल मङ्सिर हो, मङ्सिरपछि तपाईँहरूकै चाहिँ साथमा आन्दोलन गर्नु पर्यो भने म पनि तपाईँहरूको साथमा म आउनेछु।
अरू सबै प्रदेशले नामाकरण गरिसकेकाले पनि प्रदेश 1 को नामाकरण गर्नै पर्ने दबाव छ। सरकारले नामाकरण नगर्ने भए पनि सरकारसँग बहुमत हुने भएकाले उसको सहजकर्ताको भूमिका हुन्छ। सरकार र सरकार प्रमुखले सहजीकरण गर्ने, समन्वय गर्ने, संवाद गर्ने, वातावरण सहज बनाउने काम गर्नुपर्नेमा आन्दोलनकारीलाई भड्काउने, आन्दोलन गर्न उक्साउने जस्ता अभिव्यक्तिले नामाकरणका लागि बन्दै गएको सहमति बिग्रिने र नामाकरण नै हुन नसक्ने अवस्था सिर्जना हुन सक्ने खतरा रहेको अन्य दलहरूको तर्क छ।
यस खालका अभिव्यक्तिहरूले त स्वाभाविक रूपले नामाकरणका लागि बन्दै गएको वातावरण पनि बिग्रिन सक्छ।
सिधै अब आन्दोलन गर भनेर चाहिँ भनिदिँदै गर्दाखेरि त्यो पनि मुख्यमन्त्री जसको चाहिँ प्रमुख दायित्व छ, उहाँले नै यसो भन्दाखेरि चाहिँ अलिकति कता कता असौदिलो जस्तो चाहिँ लाग्दो रहेछ।
आसन्न निर्वाचनमा लाभ लिने उद्देश्यले मुख्यमन्त्रीबाट पछिल्लो समयमा श्रृङ्खलाबद्ध रूपमा आएका अभिव्यक्तिले प्रदेशको राजनीतिक सन्तुलन बिग्रिने, भड्काव सिर्जना भई अस्थिरता बढ्नुका साथै प्रदेशको एकतामै आघात पर्ने विश्लेषकको तर्क छ।
मैले नामाकरण गरेँ भन्ने उहाँलाई एउटा जस लिनु छ। प्लस अर्को अब त्यो विशेष जातीय समुदायलाई, विशेष क्षेत्रीय समुदायलाई चाहिँ खुसी बनाएर त्यो क्षेत्रको मत चाहिँ सबै मैले पाउँछु कि भन्ने उहाँलाई एउटा भ्रम होला।
90 सदस्यीय 1 नम्बर प्रदेशसभामा नामाकरणका लागि 60 जना प्रदेशसभा सदस्य चाहिन्छ। अहिलेको 5 दलीय सत्ता गठबन्धनसँग 50 जना प्रदेशसभा सदस्य छन्। विपक्षमा नेकपा एमालेका 39 जना र राप्रपाका 1 जना प्रदेशसभा सदस्य छन्। नेकपा एमालेलाई बाहिर राखेर 2/3 नपुग्ने भएकाले नामाकरणका लागि एमालेको साथ अनिवार्य छ। तर नेकपा एमाले, नेपाली काङ्ग्रेस र राप्रपा भौगोलिक पहिचानको पक्षमा छन् भने बाँकी दलहरूले जातीय पहिचान र बहुपहिचानमा अडान राख्दै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
दशकौं अघि नापजाँच भए पनि जग्गा धनी प्रमाण पूर्जा उपलब्ध नगराइँदा धेरै जिल्लामा व्यक्तिहरूले उपभोग गरिरहेको जग्गा गाउँ ब्लककै स्वामित्वमा छ। आफ्नै जग्गाको कागजात नपाउँदा स्थानीयले विभिन्न समस्या पनि भोग्दै आएका छन्। पछिल्लो समय नापी विभागले गाउँ ब्लकको नाममा राखिएको जग्गाको स्वामित्व स्थानीयलाई फर्काउन सुरु गरेको छ।
धनकुटा साँगुरीगढी गाउँपालिकाको ओख्रे र तुङखाका 83 मध्ये 28 घर स्थानीयले जग्गा नापजाँच भएको 46 वर्षपछि बल्ल जग्गाधनी प्रमाण पूर्जा पाएका छन्। 55 घर अझै लाल पूर्जा विहीन छन्। 2033 सालमा नापजाँच भए पनि गाउँभरिकै जग्गाको स्वामित्व एकमुष्ट गाउँ ब्लकका नाममा राखिँदा उनीहरू लाल पूर्जा पाउनबाट वञ्चित थिए। 2070 साल यता उदयपुरको सुन्दरपुर, हडिया, गाईघाट र रामपुर ठोक्सिलामा करिब 2500 परिवारको नाममा पूर्जा जारी गरिएको छ। तर कटारी र रिस्कुमा जग्गा नापजाँच प्रक्रिया नै सुरु गरिएको छैन।
खेती किसानी गर्ने गरिब मान्छे होइन। अब लाल पूर्जा हामीलाई हुँदाखेरि अब त्यो जग्गा कतै त्यो ऋणमा राखेर केही पैसा लिएर हामी कुनै व्यापार बिजनेस केही गर्थ्यौँ होइन। चाहे बिक्री गर्दाखेरि लाल पूर्जा हुँदाखेरि नै बिक्री हुन्छ। अहिले त्यो अल्झेलमा छौँ हामी।
केटाकेटीलाई बस्नु राम्रो हुन्छ। जग्गा त छैन धेरै।
धनकुटा र उदयपुर सहित देशभरका 26वटा जिल्लामा गाउँ ब्लकको समस्या छ। नापी विभागले एक वर्षभित्र यस्तो सबै जग्गाको नापजाँच सकेर धनीका नाममा लाल पूर्जा जारी गर्ने बताएको छ। तर त्यसका लागि बजेटको अभाव रहेको स्वयं विभागीय मन्त्रीकै गुनासो छ।
यो वर्षमा हामी गाउँ ब्लकको सम्पूर्ण नापी पनि सिद्ध्याउँछौँ, पूर्जा पनि बाँडिसक्छौँ। यो अभियानमा हामी लागेका छौँ समग्रमै। यद्यपि अहिले पनि हामीलाई चाहिने जति बजेट छैन।
जग्गाधनी प्रमाणपत्र नहुँदा बेचबिखन, धितो बन्धक र अंशबण्डाको समस्या छ। छिटोभन्दा छिटो प्रक्रियागत काम सकेर व्यक्तिगत सम्पत्ति परिचालनको हक जग्गावालालाई हस्तान्तरण गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि उदयपुरबाट भोटराज राईका साथमा विनोद घिमिरे, धनकुटा।
स्थानीय तहहरूले करारमा कार्यरत कर्मचारीलाई निष्कासन गर्न थालेपछि अदालतले कर्मचारी निष्कासनमा रोक लगाएको छ। तुलसीपुर उच्च अदालत नेपालगञ्ज इजलासले स्थानीय सरकार सञ्चालन ऐन विपरीतको काम नगरी निष्कासन गरिएका कर्मचारीलाई हाजिर गराएर काममा ल्याउन आदेश दिएको छ।
स्थानीय तहको निर्वाचन सकिए लगत्तै बाँकेको खजुरा गाउँपालिकाले करारमा रहेका कर्मचारीमाथि निशाना साध्यो। असार 22 गते 60 जना कर्मचारीको म्याद थप नगर्ने निर्णय गाउँपालिकाले गरेको थियो। जिल्ला समन्वय समितिले पनि त्यसको विरोध गर्यो। 15-16 वर्षदेखि करार सेवामा कार्यरत कर्मचारीले आफूलाई हटाउने निर्णय स्थानीय सरकार सञ्चालन ऐन विपरीत भएको भन्दै तुलसीपुर उच्च अदालत नेपालगञ्ज इजलासमा रिट दायर गरेका थिए। अदालतले निकालिएका कर्मचारीलाई हाजिर गराउन र काम नरोक्न आदेश त दियो नै, स्थानीय सरकारको नियतमाथि समेत अंकुश लगाएको छ।
उहाँले गरिरहेका कामकाजलाई नरोक्नु र काममा लगाउनु भनेर जुन स्टे अन्तरिम अल्पकालीन अन्तरिम आदेश दियो, त्यो नै उहाँहरूको के भने उहाँहरूको निर्णय नै गलत हो भन्ने कुरा पहिलो प्राइम फेसीमा देखिएको छ।
बाँकेकै जानकी गाउँपालिकाले करारमा भर्ना भएका मध्ये केहीलाई हटाएको थियो, जबकि नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका नरैनापुर गाउँपालिकाले कसैलाई निष्कासन गरेका छैनन्। कुनै पालिकाले निष्कासन गर्ने र कुनैले करारका कर्मचारीको सेवा अवधि नवीकरण गर्ने फरक फरक प्रवृत्ति देखिएको छ।
34 जना कर्मचारी मध्ये केहीलाई चाहिँ हटाइयो। अब यसपछि चाहिँ केही स्वास्थ्य र शिक्षाकोलाई पनि हटाउने भन्ने कुरो छ।
नगरपालिकाबाटै यसको निकास आउँछ कि भनेर हामीले त्यहाँ ज्ञापन पत्र चढाएका थियौँ। त्यसको उत्तर अहिलेसम्म आएन र हामीले पाएनौँ। अब त्यसको लागि हामीले कहीँ न कहीँ कानुनी उपचारको लागि जानुपर्छ भन्ने हिसाबले हामी यो उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासमा अहिले जाने तयारीमा छौँ।
तुलसीपुर उच्च अदालत नेपालगञ्ज इजलासले अघिल्लो सरकारले राखेका कर्मचारीलाई राजनीतिक पूर्वाग्रहका आधारमा हटाउनबाट रोकेपछि बर्दियाका स्थानीय तहले निष्कासन गरेका कर्मचारी पनि न्याय माग्न उच्च अदालत पुगेका छन्। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। रुकुम पश्चिमका स्थानीय तहले प्राथमिकतामा राखेका भौतिक विकासका काम प्रभावकारी हुन सकेनन्। स्थानीय उपभोक्ता समिति मार्फत काम गराउँदा लापरवाही हुने र दक्ष जनशक्ति समेत परिचालन नहुँदा आयोजनाहरूले अपेक्षित परिणाम निकाल्न नसकेका हुन्।
पश्चिमका सबै स्थानीय तहले स्थानीय उपभोक्ता समिति मार्फत प्राय आयोजना कार्यान्वयनमा लगेका छन्, तर समिति मार्फत बनाउन थालिएका यस्ता आयोजनाको गुणस्तरमा भने पटक्कै ध्यान दिएको पाइँदैन। स्थानीय आवश्यकता पूर्ति गर्नभन्दा बजेट सक्नकै लागि संरचना बनाउने प्रवृत्तिले लगानी खेर गइरहेको छ। उपभोक्ता समिति मार्फत निर्माण गरिएका भौतिक संरचनाको गुणस्तरबारे प्रश्न उठाउँदा दक्ष जनशक्ति अभावलाई बहाना बनाउने गरिएको छ।
राम्रो काम गरौँ भन्दा भन्दा पनि नराम्रा हुनका कारण चाहिँ हामीसँग दक्ष अनुभवी कामदारहरू नभएको र उपभोक्ता समिति पनि दक्ष र कामदार राम्रो चाहिँ अनुभव नभएको कारण हो।
सडक, खानेपानी, सिँचाइ जस्ता विभिन्न आयोजनाका संरचना बनाउन दक्ष जनशक्ति चाहिन्छ, तर उपभोक्ता समितिले त्यसमा ध्यान दिने गरेका छैनन्। उनीहरूमध्ये धेरैको ध्यान काम कसरी चाँडो सक्ने र प्राविधिक जाँचपास गराएर कसरी भुक्तानी लिने भन्नेमा केन्द्रित हुने गरेको छ।
हाम्रो प्राविधिकहरूको सङ्ख्याको तुलनामा योजनाहरूको सङ्ख्या अत्यधिक नै हुने गर्छ। यसले गर्दा गुणस्तरमा चाहिँ अलिकति समस्या हुन गएको देखिन्छ।
स्थानीय जनप्रतिनिधिहरूले उपभोक्ता समितिलाई जिम्मेवार बनाउने प्रयास नै गरेका छैनन्। त्यति मात्र होइन, गाउँघरमै रोजगारीका अवसर सिर्जना गर्न र दक्ष जनशक्ति उत्पादन गर्न पनि स्थानीय तहले व्यवस्था गरेका छन्।
स्थानीय जनशक्तिलाई प्रयोग गर्ने, उहाँहरूलाई दक्ष बनाउनलाई हामीले ट्रेनिङहरूको व्यवस्था गर्ने र उपभोक्ताका पदाधिकारीलाई पनि हामी ट्रेनिङको व्यवस्था गर्ने अनि दक्ष मिस्त्रीहरू कामदारहरूलाई केन्द्रित गरेर हामीले कामहरू गराइरहेका छौँ।
जुनसुकै तहबाट लगानी भए पनि विकासे आयोजना दीर्घकालीन र परिणाममुखी हुनुपर्छ। यसका लागि सही योजना छनौट, प्रभावकारी कार्यान्वयन र अनुगमनमा सबैको साझा पहल आवश्यक छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
गोर्खाको यारुबगरमा 72को भूकम्पले पैदल बाटो नै हिँड्न नमिल्ने गरी क्षति पुगेपछि भिर खोपेर क्यान्टिलिभर पुलको निर्माण गरियो। तर गत वर्ष पहिरोले पुल जोड्ने बाटो बगाएपछि दात्री निकायको सहयोगमा बनेको निकै आकर्षक नेपालकै पहिलो क्यान्टिलिभर पुल अहिले प्रयोगविहीन छ।
गोर्खाको बुढीगण्डकी नदी नजिकैको यारुबगर छेउमै ठूलो पहरा अनि त्यही पहरामा भिर खोपेर स्टिलको टेकोले अड्याएको क्यान्टिलिभर पुल। भूकम्पपछि पैदल यात्रीलाई सहजताका लागि दात्री निकायले बनाइदिएको यो पुल अहिले प्रयोगमा छैन।
कुनै सरकारले पनि यो बाटो बनाइदिन्छ भन्ने उद्देश्य छैन। हामी पीडामा हिँडिरहेछ।
भिन्न प्रविधिको प्रयोगबाट बनाइएको नेपालमै नयाँ शैलीको यो पुल जोड्ने पैदल बाटो पोहोरको पहिरोले लगेको हो। पुलसम्म पुग्ने बाटो नै नहुँदा अहिले पुल हेर्दै मानिसहरू बगरबाट हिँड्न बाध्य छन्। मनासलु पदमार्गमा पर्ने सडक सञ्जाल समेत नपुगेको चुम्नुब्री गाउँपालिकामा जाने यस पुलबाट हिँड्न नमिल्दा व्यवसायीले जोखिम लिएर बुढीगण्डकीको बगरबाट नै सामान बोकाएको खच्चड हिँडाउने गरेका छन्।
मान्छे बगाउँछ, त्यहाँबाट बगाउँछ खच्चरहरू, त्यहाँ फेरि बलुवामा डुबाउँछ खच्चरहरू।
स्विजरल्यान्डका इन्जिनियरहरूको डिजाइनमा बनेको 195 मिटर लामो यो क्यान्टिलिभर पुल 2073 सालदेखि सञ्चालन भएको हो। निर्माणसँगै निकै चर्चा बटुलेको अजङ्गको भिरमा बनेको यो क्यान्टिलिभर पुलको मर्मत सम्भार र सञ्चालनको विषय भने अहिले अन्यलमा छ।
यो पालिकाबाट बजेटको हिसाबले सम्भावना मर्मत सम्भार गर्ने सम्भावना छैन। यसको थुप्रै बजेटहरू आवश्यक हुन्छ।
बेलायत स्थित दात्री संस्था युकेएडको सहयोगमा 3 करोड 75 लाखको लागतमा यो क्यान्टिलिभर पुलको निर्माण भएको हो। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, यारुबगर, गोर्खा।
कोभिड महामारी केही मत्थर भएसँगै पर्यटकीय चहल पहल बढेको छ। आन्तरिक पर्यटकहरू पनि रमणीय र धार्मिक स्थलको पहिचान गरी घुम्न निस्किने गरेका छन्। पछिल्लो समय काभ्रेको बेथान चोक नारायणी स्थान पनि पर्यटकीय गन्तव्य बन्न सफल भएको छ।
महाभारत पर्वत श्रृङ्खलाकै अग्लो स्थानमा रहेको काभ्रेको बेथानचोक नारायण स्थान पछिल्लो समय आन्तरिक पर्यटकले भरिभराउ हुन थालेको छ। 3018 फिट उचाइमा रहेको यो स्थानबाट सूर्योदयका साथै दर्जनौं अग्ला हिम चुचुरादेखि तराईको समथर भूभागसम्म देख्न सकिन्छ। यसबाहेक धार्मिक मनोकांक्षा पूरा गर्न पनि यहाँ थुप्रै पर्यटक आउने गरेका छन्।
यसलाई प्राकृतिक सुन्दरता र धार्मिक पर्यटक स्थल दुवैको रूपमा हामीले विकास गर्दैछौँ।
केही वर्ष अघिसम्म ओझेलमै रहेको यो स्थानसम्म पुग्न अहिले सडकका साथै सिँढी पनि बनिसकेको छ। यातायातको सहजता हुँदै गएपछि पर्यटकले यो ठाउँ रुचाउन थालेका हुन्।
राम्रो छ ठाउँ चाहिँ ट्रेकिङको हिसाबमा। अनि माथि अब मन्दिर पनि छ, हाम्रो नारायण देउताको मन्दिर पनि छ। त्यो हिसाबमा चाहिँ अब घुम्ने हिसाबमा अनि पछि एउटा धार्मिक हिसाबमा।
पर्यटकलाई नारायण स्थान डाँडासम्म पुर्याउन अहिले बनेका पूर्वाधार मात्र पर्याप्त छैनन्। त्यही भएर पनि थप पूर्वाधार निर्माण गरी पर्यटकीय आकर्षण बढाउन सङ्घ र प्रदेश सरकारका साथै नेपाली सेनाले पनि सहयोग गरेको छ। अहिले नेपाली सेनाले यहाँ बुद्ध मूर्ति निर्माण गरेको छ।
यहाँ रहँदाखेरि जे जति कामहरू गरिन्छ समाजप्रति उत्तरदायी भएर गर्नुपर्छ।
सरकारले नयाँ नयाँ पर्यटकीय गन्तव्यको खोजी समेत गरिरहेको छ। पर्यटकका लागि नयाँ गन्तव्यको खोजी गरी आवश्यक पूर्वाधार निर्माण गर्न सके कोरोना महामारीले सुस्ताएको पर्यटन व्यवसायलाई पुनर्जीवन दिन समेत सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि रमा दाहाल, बेथानचोक, काभ्रे।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।